गुडलक कम्प्युटरको यो तेस्रो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। Good luck education and training centre प्राली इटहरीको प्रस्तुति रहेको छ। आज हामी तेस्रो भागमा रहेका छौँ। कम्प्युटरको सामान्य ज्ञान समेत नभएका जो हुनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि यो एकदमै लाभदायक भिडियो म बनाउँदैछु। घरमै बसी बसी सजिलो तरिकाले नेपाली भाषामा तपाईहरुले कम्प्युटरको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ यो भिडियो मार्फत। र यो हाम्रो गुडलक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, धेरैभन्दा धेरैसम्म पुर्याउनुहोला र यो जुन भिडियो हालिएको छ यसबाट धेरैले लाभ लिन सक्नुहुनेछ त्यसो गर्नुभयो भने। र यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै म अब आजको भिडियो प्रस्तुत गर्न गइरहेको छु। आजको क्लास सुरु गर्न गइरहेको छु। हामी तेस्रो भागमा छौँ। आज तेस्रो दिन रहेको छ। कम्प्युटर भनेको खासमा के हो, सिपियु भनेको के हो, हार्ड डिस्क भनेको के हो, किबोर्ड के हो, माउस के हो भन्ने विषयमा म कम्प्युटरको हार्डवेयरलाई थोरै परिचय गराउन गइरहेको छु। आजको क्लासमा ध्यान दिएर हेर्नुहोला र केही नबुझेका कुराहरू छन् भने कमेन्ट गर्नुहोला। तपाईलाई मैले सर्वप्रथम यो एउटा फोटो देखाउँदैछु। यो फोटोमा हामी देखिरहेको छौँ कम्प्युटर, डेस्कटप कम्प्युटर देखिरहेका छौँ। यसलाई म जुम गर्छु, हेर्नुहोस्। अब यहाँनिर कम्प्युटरको बारेमा तपाईलाई जानकारी गराइराख्दाखेरि यहाँनिर कम्प्युटरको यो डेस्कटप रहेको छ, मोनिटर पनि भन्छौँ हामी यसलाई। यसको विभिन्न प्रकारको हुन्छ, कुनै ठुलो सानो। पहिले पुरानो सिआरटी मोनिटर थियो, अहिले यो एलइडी मोनिटर आएको छ। एकदमै सानो हुन्छ, बोक्नको लागि सजिलो छरितो हुन्छ। पहिले पहिलेको निकै ठुला भद्दा हुन्थे। र त्यसपछि यो डिस्प्ले हो, यहाँनिर हामीले हेर्छौँ र यहाँनिर काम गर्छौँ हामी यही डेस्कटपमा, जुन डेस्कटपको बारेमा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु अगाडिको क्लासमा। र यो रहेको छ सिपियु, अझ भनौँ यसलाई सिपियु बक्स भनौँ, यसलाई क्यासिङ बक्स पनि भनिन्छ। खास सिपियु यसलाई हामीले भनेर चिन्छौँ, नर्मल्ली यसलाई सिपियु भनेर चिन्छौँ, तर खास सिपियु यो होइन, यो सिपियु बक्स हो अथवा क्यासिङ बक्स हो। सिपियु भनेको यहाँभित्र रहेको हुन्छ। कम्प्युटरको सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै सिपियु हो। तपाईँले कम्प्युटर किन्न जाँदै हुनुहुन्छ, कस्तो कम्प्युटर किन्ने भन्ने कुरा तपाईँको सिपियुको क्वालिटीमा भर पर्छ। सिपियुको क्वालिटी अनुसार कम्प्युटरको दाम पनि फरक पर्छ, त्यसको पर्फर्मेन्स पनि फरक पर्छ। कस्तो क्वालिटी भन्ने कुरा सिपियुको क्वालिटीमा भर पर्छ। त्यो भएको हुनाले सिपियु सबभन्दा महत्त्वपूर्ण भाग हो, सबभन्दा महत्त्वपूर्ण पार्ट हो कम्प्युटरको। र यो सिपियु यहाँभित्र भएको हुनाले यसको नामै सिपियु भनेर राखिदियौँ हामीले। यो बक्सको नामै, यो त कति सामान छ यहाँनिर, अब हार्ड डिस्क छ, ऱ्याम छ, के अरे एसएमपिएस छ, लगायत सिडी रुम, डिभिडी रुम छ, लगायत विभिन्न स्लटहरू छन्। यहाँ धेरै कुराहरू छ यो सिपियु भित्र, यो बक्सभित्र। तर पनि यसको नाम चाहिँ सिपियु किन भयो भन्दाखेरि कम्प्युटरको सबभन्दा महत्त्वपूर्ण पार्ट यहाँभित्र छ, सिपियु हो। र त्यसो भएको हुनाले यसको नामै सिपियु भयो। हाम्रो गाउँघरतिर कुनै पनि एउटा ठाउँमा ठाउँको नाम चाहिँ कुनै व्यक्तिको नाममा राखेको पाइन्छ। जस्तै कुनै व्यक्ति महत्त्वपूर्ण छ त्यो ठाउँको लागि, त्यो महत्त्वपूर्ण योगदान छ भने त्यो ठाउँको नाम नै फलानु टोल, उसको थरबाट नामबाट राखिन्छ। त्यस्तै यो सिपियु पनि यो कम्प्युटरको लागि सबभन्दा महत्त्वपूर्ण पार्ट भएको हुनाले यो बक्सको नाम नै हामीले के राख्यौँ, सिपियु भनेर हामी बुझ्छौँ। नर्मल्ली कम्प्युटर सिक्ने मान्छेले, नयाँ मान्छेले सिपियु भन्ने बित्तिकै यो सिपियु भनेर बुझ्छ, तर सिपियु भनेको यहाँभित्र हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट। यो सिपियु बक्स हो, यसलाई क्यासिङ बक्स पनि भनिन्छ। यसको भित्रको पिक्चर अहिले म एकछिनमा तपाईँहरूलाई देखाउनेछु। यो भयो सिपियु, यो भयो मोनिटर र यो भयो किबोर्ड। हामीलाई थाहा छ, नर्मली सामान्यतया सबैलाई थाहा हुन्छ यो कुरा। यो किबोर्ड रहेको छ, किबोर्डको पनि विभिन्न टाइप्स हुन्छ। नर्मली यो एउटा किबोर्ड हो, यहाँनिर हामीले टाइपिङ गर्छौँ। र यो अर्को सानो डिभाइस भनेको यो भनेको चाहिँ माउस हो, यो माउस भनिन्छ यसलाई। हिजो तपाईँहरूलाई मैले माउस कसरी पक्रेर कसरी चलाउने भन्ने कुरा पनि मैले सिकाइसकेको छु अघिल्लो क्लासमा। र यो माउस रहेको छ, यो किबोर्ड रहेको छ, यो क्यासिङ बक्स अथवा सिपियु बक्स रहेको छ र यो डेस्कटप रहेको छ। र सिपियु चाहिँ यहाँभित्र छ, हार्ड डिस्क पनि यहाँभित्र छ, ऱ्याम पनि यहाँभित्र छ। र अब सिपियु, हार्ड डिस्क, ऱ्यामको बारेमा मैले अब जानकारी गराउँछु। नर्मल्ली यति कुरा भयो भने हामीले कम्प्युटर चलाउन सक्छौँ। डेस्कटप, सिपियु, किबोर्ड र माउस भएपछि हामी कम्प्युटर चलाउन सक्छौँ। हाम्रो हार्डवेयर अन्तर्गत यो भित्र यो कुराहरू पर्नुपर्छ। अब यसमा सफ्टवेयरको कुरा त छँदैछ। त्यसपछि अब म तपाईँहरूलाई सिपियुको मैले निकै कुरा गरेँ। सिपियु कहाँनिर हुन्छ त, खासमा सिपियु बक्स यो हो भने सिपियु चाहिँ कस्तो हुन्छ त भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँनिर छ सिपियु। सिपियु खासमा यो हो, यहाँ लेखेको छ इन्टेलको सिपियु हो, यो प्रोसेसर हो, सेन्ट्रल प्रोसेसिङ युनिट, यसलाई प्रोसेसर मात्रै भनेर पनि हामी चिन्छौँ। कोर टिएम i5 हो, यो i7 छ। हो यसरी क्वालिटी पनि यो सिपियुको क्वालिटीले नै सम्पूर्ण कम्प्युटरको क्वालिटीलाई मापन गर्ने गर्दछ।
सिपियुको क्वालिटी कुन खालको छ त्यसको आधारमा यसको दाम र यसको पर्फर्मेन्स हुन्छ। र यो सिपियुको क्वालिटी अनुसार अरू कुराहरूको क्वालिटी पनि मिलाउनु पर्ने हुन्छ, जस्तै हार्ड डिस्कको क्वालिटी भयो, र्यामको क्वालिटी भयो, ग्राफिक्सको क्वालिटी भयो, अरू क्वालिटी पनि हामीले मिलाउनु पर्ने हुन्छ। जस्तै यो i5 भनेको अलिकति यो i7 भन्दा कम क्वालिटी, यो लेटेस्ट हो, अलिकति पर्फर्मेन्स राम्रो हुन्छ। i7 अलिक महँगो पनि पर्छ, यो अलिक सस्तो पर्छ। यो भयो सिपियु। यो सिपियु कम्प्युटरको कहाँनिर, यो बक्सको कहाँनिर लाग्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। हामी एकचोटि यो बक्समा यहाँनिर हेरौँ। यो सिपियु, यसलाई हामी नर्मली सिपियु भन्छौँ, तर यो सिपियु बक्स अथवा क्यासिङ बक्स हो। र यसको एकपट्टिबाट खोलेपछि यस्तो भाग देखिन्छ, यस्तो भाग देखिन्छ। यहाँनिर तपाईँको कम्प्युटरका सम्पूर्ण पार्ट्सहरू रहेका छन्। एकपट्टि साइडबाट यो पाता खोलेपछि बक्सभित्र यस्तो देखिन्छ र यहाँ सिपियु यहाँनिर हुन्छ, हाम्रो यहाँनिर सिपियु हुन्छ। यो सिपियु जुन अहिलेको सानो हाम्रो सिपियु भनेर मैले देखाएको थिएँ, यो सिपियु चाहिँ हाम्रो यहाँनिर भित्र लाग्छ, यहाँनिर लाग्छ। यो एउटा फेन हो, कुलर फेन हो। यसले चाहिँ किनभने यहाँ यो कम्प्युटर चलिरहँदाखेरि एउटा मेसिन हो, यहाँबाट ताप उत्पन्न हुन्छ र धेरै ताप उत्पन्न भयो भने यसमा प्रोसेसरमा, कम्प्युटरमा असर पर्न सक्छ। त्यो भएको हुनाले यसलाई चाहिँ धेरै तातो हुन नदिनको लागि यहाँनिर यो फेन जडान गरिएको छ। यो फेनभन्दा मुनि कुलिङ पेस्टिङ हालेको हुन्छ, त्यसले पनि यसलाई तातो बन्न दिँदैन र यसको तापक्रमलाई कन्ट्रोल गर्ने गर्छ। र यो भित्र चाहिँ रहेको हुन्छ सिपियु। अब म ठ्याक्कै भित्रैको भाग देखाउन चाहन्छु, यहाँ अर्को फोटो छ मसँग। ल, मैले यहाँहरूलाई यसभन्दा अगाडि यो प्रोसेसर देखाएँ, यस्तो प्रोसेसर यहाँभित्र छ भनेर देखाएँ र यहाँभित्र चाहिँ कस्तो हुन्छ त्यो पनि म देखाउँदैछु थोरै, कस्तो अवस्थामा रहेको हुन्छ प्रोसेसर भनेर, सिपियु अर्थात् सिपियु भनेर। जस्तै यहाँनिर यो चाहिँ यो हो ठ्याक्कै यहाँनिर यसलाई जुम गरेँ, प्रोसेसर यहाँभित्र योभन्दा माथिपट्टि चाहिँ जुन फेन, कुलिङ फेन बसेको हुन्छ र प्रोसेसर अझै योभन्दा भित्रपट्टि छ। यसलाई यसरी यहाँबाट खोल्न मिल्छ र ठ्याक्कै भित्रपट्टिको भागमा प्रोसेसर बस्ने भाग देखाउँदैछु। यहाँ अर्को फोटोमा छ प्रोसेसरको, यहाँनिर हेरौँ। ल, यसमा आयो। यहाँनिर चाहिँ प्रोसेसर चाहिँ यो भागमा यो यसरी अघि यहाँ अर्को फोटोमा त्यहाँनिर खाली थिएन, यसरी भरिएको थियो र यहाँनिर चाहिँ यो चाहिँ प्रोसेसर लगाइसकेको अवस्था, यो लाउनुभन्दा अगाडिको अवस्था यो, र प्रोसेसर लगाइसकेपछिको अवस्था यो, र प्रोसेसरभन्दा माथि फेरि यो फेन बस्छ, यो इन्टेल लेखेको यो फेन बस्छ, यो फेन बस्छ। यसरी प्रोसेसरभन्दा माथि यो फेन बसेर यसरी प्रोसेसर यहाँनिर रहेको हुन्छ कुनै पनि कम्प्युटरको। र सबभन्दा महत्त्वपूर्ण पार्ट भनेकै प्रोसेसर अथवा सिपियु हो कम्प्युटरको। र यो भनेको त बक्स होइन, त्योभन्दा भित्र रहेको मदरबोर्डमा रहेको कुरा हो। त्यसपछि मदरबोर्डको कुरा गरेँ मैले। मदरबोर्ड भनेको चाहिँ यो पातालाई भनिन्छ, यो सम्पूर्ण बोर्डलाई के भनिन्छ? मदरबोर्ड भनिन्छ। हामीले टेलिभिजनको, रेडियोको पनि हेर्छौँ, त्यहाँभित्र खोलेर हेर्दाखेरि देखिन्छ यस्तै पाताहरू रहेको हुन्छ प्रायः हरेक इलेक्ट्रोनिक सामानहरूमा। हो, यो यस्तै पाता हुन्छ कम्प्युटरको सिपियु बक्सभित्र पनि, र त्यो पातालाई हामी के भन्छौँ? मदरबोर्ड भन्छौँ। र मदरबोर्डमा सिपियु बसेको हुन्छ। अरू के रहेको हुन्छ? अरू विभिन्न चिप्सहरू पनि रहेका हुन्छन्, स्लटहरू, जति पनि हामी युएसबीहरू युज गर्छौँ त्यसको पोर्टहरू सबै मदरबोर्डसँग जोडिएर रहेको हुन्छ। अडियोको, त्यसै गरी भिजिए केबल भयो, PS2 भयो, युएसबी भयो, HDMI भयो, अर्को भिजिए कार्ड, सिमोक्स ब्याट्री लगायतका विभिन्न सामग्रीहरू जति पनि यो कम्प्युटर चलाउनको लागि आवश्यक पर्छ ती धेरै सामग्रीहरू मदरबोर्डमै रहेको हुन्छ। त्यसको मध्ये सबभन्दा इम्पोर्टेन्ट सिपियु पनि मदरबोर्डमा रहेको हुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको र्याम। यो दुईवटा स्लट छ, यहाँ र्याम बस्ने ठाउँ हो। र्याम भनेको चाहिँ सिपियु भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण पार्ट्स, यसलाई प्रोसेसिङ गर्ने काम गर्छ। हाम्रो कम्प्युटरको डाटाहरूलाई, हामीले गरेको कुनै पनि निर्देशनहरूलाई चाहिँ सिपियुले प्रोसेसिङ गर्ने काम गर्छ र सबभन्दा महत्त्वपूर्ण सिपियु हो। त्यसपछि हार्ड डिस्क पनि महत्त्वपूर्ण छ र र्याम पनि महत्त्वपूर्ण छ र यहाँ चाहिँ र्याम बस्छ। र्यामले के काम गर्छ, सिपियुले के काम गर्छ भन्ने डिटेलमा हामी पछि हार्डवेयर क्लासमा सिक्नेछौँ। अहिले मात्र यसको पार्ट्सहरू मात्र देखाउँदैछौँ। र यहाँनिर यो र्याम हो जुन मैले यहाँनिर देखाएँ, यो छ, यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा र्याम छ। हो, यो र्याम, यो एउटा र्याम, अब कतिको र्याम लाउने हो यहाँनिर, दुईवटा लाउने हो कि एउटा मात्रै लगाउँदा पनि हुन्छ। जस्तै यहाँनिर र्याम लाउने ठाउँ छ, यहाँ दुईवटासम्म लाउन सकियो। यसको कति क्यापेसिटीको छ, कुन खालको प्रोसेसर छ, त्यही अनुसार कतिको र्याम चाहिन्छ, त्यही अनुसार र्याम लगाउनु पर्ने हुन्छ।
प्रोसेसिङ गर्ने काम गर्छ। र्‍यामले चाहिँ तत्कालीन काम गरिराख्दाखेरि कुनै पनि डाटाहरू सेभ भएर बस्ने ठाउँ चाहिँ र्‍याममा हो र त्यो भएको हुनाले र्‍याम अलिकति कम पावरको लागि हो भने कम्प्युटर स्लो हुन्छ, त्यो डाटाहरू बस्नको लागि समस्या हुन्छ, त्यो भएको हुनाले स्लो हुन्छ। अलिकति यो प्रोसेसर अनुसार मिल्ने गरेको र्‍याम लगाउनु पर्ने हुन्छ। त्यसपछि अर्को मैले भनेको छु हार्ड डिस्क। हार्ड डिस्क भनेको कम्प्युटरको मेमोरी हो। जसरी मोबाइलमा मेमोरी कार्ड लागेको हुन्छ त्यस्तै हार्ड डिस्क भनेको चाहिँ मेमोरी हो कम्प्युटरको। यसमा चाहिँ जति पनि हामीले डाटाहरू बनाउँछौँ, फाइलहरू बनाउँछौँ, फोल्डरहरू बनाउँछौँ, भिडियोहरू कपी गरेर राख्छौँ, फोटो राख्छौँ, ती सबै कहाँ हुन्छ? हार्ड डिस्कमा गएर बस्छ। नर्मल्ली बुझ्नुहोस्, जसरी मोबाइलमा मेमोरी हुन्छ कम्प्युटरको मेमोरी भनेको हार्ड डिस्क हो। हार्ड डिस्कमा आएर बस्छ डाटाहरू। यसको पनि कति क्यापेसिटीको हार्ड डिस्क राख्ने, कति जिबीको राख्ने, कति टिबीको राख्ने हुन्छ, त्यही अनुसार हामीले छानेर राख्न सक्छौँ। र र्‍याम भनेको पनि एउटा मेमोरी हो, तर यो तत्कालको लागि कुनै पनि कम्प्युटर चलाइराख्दाखेरि त्यो चलाइरहेको कुराहरू कहाँ सेभ हुन्छ भन्दाखेरि चाहिँ र्‍याममा बस्छ। तर त्यो काम गरिसके पछाडि चाहिँ फेरि कहाँ गएर बस्छ? हार्ड डिस्कमा गएर बस्छ। र हाम्रो यो हार्ड डिस्क पनि कम्प्युटरको महत्त्वपूर्ण पार्ट छ। र हार्ड डिस्क चाहिँ कहाँ बस्छ, कहाँ रहेको हुन्छ त भन्दाखेरि चाहिँ मदरबोर्डमा हार्ड डिस्क हुँदैन, सिपियु मदरबोर्डमा हुन्छ, यो र्‍याम पनि मदरबोर्डमै हुन्छ। तर हार्ड डिस्क भनेको चाहिँ यहाँ साइडमा राख्न सकिन्छ। यहाँनिर सिडी रुम छ, यहाँनिर साइडमा हार्ड डिस्क राखेर यसको कनेक्सन फेरि मदरबोर्डमा दिएको हुन्छ, हार्ड डिस्कको कनेक्सन। र नर्मल्ली आज हामीले कम्प्युटरको सिपियु, हार्ड डिस्क र र्‍यामको विषयमा हामीले आज जानकारी लियौँ र पक्कै पनि यो जानकारी तपाईहरुको लागि उपयुक्त लाग्यो होला भन्ने मैले आशा लिएको छु। केही अस्पष्टता भए, केही नबुझिएको भए कमेन्ट गर्नुहोला। म तपाईहरुको कमेन्ट अनुसार रिप्लाई दिएर नभए अर्को भिडियो बनाएर पनि म तपाईहरुलाई स्पष्ट पार्ने प्रयास गर्दैछु। कस्तो लागिरहेको छ मेरो प्रस्तुतिकरण र कतिको बुझिराख्नु भएको छ कृपया कमेन्ट गर्नुहोला। र हाम्रो गुडलक कम्प्युटरको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईहरुलाई मैले भिडियो बनाएर सहयोग गरेँ, तपाईहरुले पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै आजको भिडियो यतिमै म अन्त्य गर्न चाहन्छु। र भोलिको क्लासमा फेरि हामी अगाडि बढ्नेछौँ। हामी फाइल फोल्डरहरूको बारेमा कुराकानी गर्नेछौँ भोलिको क्लासमा। र आजलाई यो भिडियो यति नै। यहाँहरूले हेरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु भयो होला भन्ने आशा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।